वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानको श्री चरणमा प्रणाम गर्दछु। जगज्जननी माता भगवती, धरती माता, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ र सद्गुरुदेवको श्री चरणमा प्रणाम गर्दै आदरणीय दर्शक महानुभावहरू, भक्त सज्जनहरू, आज म यहाँहरूको अगाडि श्रीमद् भागवतको एकादश स्कन्धको थोरै प्रसङ्गलाई उद्धरण गर्न गइरहेको छु। जहाँसम्म मलाई लाग्दछ श्रवण गरेर केही कुराको बोध हुन्छ कि भन्ने चाहिँ मैले आशा पनि लिएको छु। हामीहरू यो संसारमा भ्रमण गरिरहेका हुन्छौँ र संसारमा भ्रमण गरिरहेका छौँ परमात्माको कृपा दृष्टिद्वारा, परमात्माको सङ्कल्प शक्तिद्वारा हामीले जे जे कार्यहरू गरिरहेका छौँ। यत्करोषि यदस्नासि यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्, सबै भगवानलाई नै अर्पण गर्नु भन्ने कुराहरू हामी बारम्बार श्रवण गरिरहेका छौँ। तर यी राम्रा कुराहरूलाई श्रवण गराउनको लागि भगवानको साक्षात चल्ती स्वरूप, प्रत्यक्ष स्वरूप भनेका साधु सन्त सज्जन भगवानका भक्तहरू नै हुन्। तर यो घोर कलियुगमा चाहिँ विशेषतः हामी के पाउँदछौँ भने आदरणीय भक्त सज्जनहरू, साधु सज्जन सन्तहरूको भित्री परिश्रम चाहिँ उहाँहरूलाई थाहा हुँदैन, तर बाहिर मान सम्मान, इज्जत प्रतिष्ठा, कतिपयहरूको आश्रम, धन सम्पत्ति आदि देखेर ओहो उहाँहरूलाई त सित्तैमा पाउने रहेछ, सबैले मान सम्मान गर्ने रहेछन् भनेर कतिपय व्यक्तिहरू चाहिँ बाहिरी आवरणलाई देखेर आफूले पनि पाखण्डको संरचना गरेर जनमानसमा भ्रम फैलाएर स्वयं गुरु घोषणा गरेर, गुरु मात्रै घोषणा गरे त हुन्थ्यो, स्वयंलाई नै भगवान घोषणा गरेर हिँड्ने व्यक्तिहरूको पनि आज यो संसारमा कमी छैन। धेरैजसो जुनसुकै पन्थमा हामी जाउँ, आफूलाई चाहिँ सर्वे सर्वा, आफूलाई भगवान्कै अवतार भन्नेवाला व्यक्तिहरू पनि यो संसारमा हामीले देखेका छौँ। मरेर यो शरीरलाई छोडेर गइसकेको पनि हामीले प्रत्यक्ष देखिसकेका छौँ। त्यसकारणले गर्दा श्रीमद् भागवत के भन्दछ त? साधु कस्तो हुन्छ, साधुको स्वभाव कस्तो हुन्छ, साधुको क्रियाकलाप कस्तो हुन्छ, यी बारेमा म थोरै यहाँहरूको समक्ष चर्चा गर्न गइरहेको छु। हामीले सज्जनलाई पनि चिन्नु पर्दछ। श्रीमद् भागवत के भन्दछ भने तितिक्षवः कारुणिक सुहृद सर्वदेहिनाम। तितिक्षा गर्नेवाला हुन्छ जो हरेक कुरा, गर्मी होस् जाडो होस्, कसैले नराम्रो कुरा भनोस् राम्रो कुरा भनोस्, जुनसुकै कुरालाई पनि त्यसलाई सहन गर्न सक्ने क्षमता हुन्छ। सहन गर्नुको तात्पर्य फेरि कमजोरी होइन। जस्तो सहन त रुखले पनि गर्छ, सहन त ढुङ्गाले पनि गर्छ, सहन त सडकले पनि गर्छ, तर सडकलाई साधु भनिँदैन। रुख पनि चेतन प्राणी हो, त्यसलाई पनि साधु भनिँदैन। सहन त भारी बोक्नेवाला गोरुले पनि गर्छ, तर त्यसलाई पनि साधु भनिँदैन। तर सहन के त भने प्रतिकार गर्न सक्ने क्षमता हुँदाहुँदै पनि अनावश्यक तरिकाले जसले प्रतिकार गर्न भनेर जाँदैन, जो आवश्यकतालाई नै विषयवस्तु इङ्गित गरेर आवश्यक परेको बेलामा जो बोल्दछ, जो आफ्नो भूमिका निर्वाह गर्दछ, त्यस्ता कुरालाई नै हामीहरू तितिक्षा भन्ने गर्दछौँ। आदरणीय भक्त सज्जन महानुभावहरू, श्रीमद् भागवतको एकादश स्कन्धको दोस्रो अध्यायमा एउटा प्रसङ्ग छ। द्वारिकामा वसुदेवजी बसिरहनुहुन्थ्यो। भगवान श्रीकृष्णका साक्षात पिता, भगवानको साक्षात पिता भइसकेपछि उहाँलाई किन चाहियो ज्ञान? हैन, भगवान नै आफ्नो सन्तान भइसकेपछि त उहाँको सद्गति त अवश्यमेव हुन्थ्यो। तर हाम्रो शिष्टाचार के भन्छ भनेदेखि चाहे जोसुकै होस्, भगवान नै यो धरतीमा अवतार लिएर कदाचित आउनुभएको भए पनि गुरुसँग बसेर अध्ययन गरेकै हुनुपर्दछ, ज्ञान गुरुमुखी नै हुनुपर्दछ र ज्ञान साधन सम्पन्न नै हुनुपर्दछ। आफ्नो मनगढन्ते तरिकाले किताब पढेर मात्रै अर्थ लगाउने हुनुहुँदैन। किताब मात्रै पढ्नाले अर्थ लाग्दैन। अर्थको जुन अर्थ हुन्छ त्यो बुझ्नको लागि गुरुको सामिप्यता अत्यन्त आवश्यक पर्दछ। ज्ञानको लागि ज्ञान प्राप्त गरेका, बोधित्व प्राप्त गरिसकेका, बोध भएका यस्ता गुरुहरूको सङ्गत गर्नु आवश्यक छ। वसुदेवजी बारम्बार सत्सङ्गहरू गर्ने गर्नुहुन्थ्यो। एक समयको कुरा हो, अकस्मात नारदजी आउनुभएछ। नारदजी आउनु भइसकेपछि आफ्नो घरमा अतिथिहरू आउँछन्, यस्ता साधु सन्तहरू आउँछन् भनेदेखि उहाँहरूलाई आउनुभएको जानकारी पाउने बित्तिकै ढोकामा गएर नै ढोका बाहिर नै उहाँको हात गोडाहरू प्रक्षालन गर्ने, उहाँको चरण प्रक्षालन गरेर चरणको जल पिउने, त्यो आफ्नो शिरमा सेचन गर्ने, त्यसलाई चरणामृतको संज्ञा नै दिइन्छ। अनि उहाँलाई स्वागत सत्कारपूर्वक आफ्नो घरभित्र लिएर जाने, उहाँको लागि योग्य जुन आसन छ त्यो आसनमा बसाउने, उहाँलाई पानी चाहिन्छ फल त्यो दिने, स्वागत गर्ने, यी आदि कार्यहरू त साधारणतया हामीले गर्नु पनि पर्दछ। यो कथा प्रसङ्गले हामीलाई वास्तवमा त्यो कुरा सिकाउँछ भने आदरणीय भक्त सज्जनहरू, वसुदेवजीले नारदजीको त्यो तरिकाले स्वागत पनि गर्नुभयो। स्वागत गर्दै हात जोड्दै अरू औपचारिकता, कहाँबाट आउनुभयो, कहाँ जानुभयो, यस्ता खालका प्रश्नहरू प्राय सांसारिक व्यक्तिहरू नै गर्ने गर्दछन्। भवत्सु कुशल प्रश्न आत्मा रामेषु नेष्यति। वास्तवमा हामी कसैलाई सन्चै छौ भनेर सोद्धा एउटा मैले सुनेको थिएँ, यही भागवतै पनि आउँछ प्रसङ्ग, तपाईँ सन्चै हुनुहुन्छ त सन्चै भनेर कसलाई सोधेको? शरीरलाई सोधेको कि आत्मालाई सोधेको? आत्मालाई सोधेको हो भनेदेखि आत्मा सबैको एउटै हो, आफूले आफैलाई सन्चै छौ भन्ने प्रश्नै गलत हो। यदि शरीरको माध्यमलाई लिएर सन्चै छौ, सन्चै हुनुहुन्छ भनेर सोध्ने हो भने शरीर त जड हो, पृथ्वी जल तेज वायु आकाशले बनेको, जुन तिम्रो शरीर हो त्यही मेरो शरीर हो। शरीरमा अभेदत्व सिद्ध छ। अभेदत्व शरीरमा वास्तवमा पाँच भौतिक तत्त्वेन अभेदत्व त सिद्ध छ। पृथ्वी जल तेज वायु आकाश सबैको शरीरको स्वरूप नै त्यही हो। त्यो एउटा माटोको ढेलाले अर्को माटोको ढेलालाई आरामै हुनुहुन्छ भन्नु पनि व्यर्थ नै हो भन्ने प्रश्नै आउँदैन। भने आत्माको तरिकाले यदि सबै आत्मा नै हुन्, त्यही हुनाले सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर सोध्नुको पनि केही अर्थ रहँदैन, किनकि सबैको आत्मतत्त्व एउटै नै हो। त्यही हुनाले यो सोध्ने कुरा जुन हुन्छ औपचारिकता, यी औपचारिकतामा म समय खर्च गर्न चाहन्न। वसुदेवजीले नारदजीलाई प्रणाम गर्दै भन्नुहुन्छ, गुरुदेव मैले देखेको छु भूतानाम देवचरितम दुःखाय च सुखाय च सुखायै बहि साधुनाम त्वादृशाम अच्युतात्मनाम। यो सारा जगतमा यदि तुलना गर्ने हो भनेदेखि जसलाई पनि हामी भेट गर्दछौँ, भूतानाम देवचरितम दुःखाय च सुखाय च, जसलाई पनि हामी भेट गर्दछौँ त्यहाँबाट दुईटा कुरामध्ये एउटा कुरा पाइन्छ, कि दुःख पाइन्छ कि सुख पाइन्छ। तटस्थ रहेको भए पनि त्यसको सुखतिरको अलिकति बढी भोट जान्छ कि दुःखतिरको बढी भोट जान्छ, केही न केही दुःख केही न केही सुख यो संसारमा पनि देखिन्छ। कुनै वस्तु पदार्थहरूलाई देखिँदाखेरि दुःख र सुखको अनुभव हुन्छ। यस्तै गरेर देवताहरूको विषयमा कुरा गर्ने हो भने पनि दुःख र सुखको त्यो आवागमन, त्यहाँबाट प्राप्ति हुने र त्यहाँबाट छुट्ने अथवा दुःख पाउने या सुख पाउने यो देखिन्छ। यदि देवताहरूको हामीले उपासना राम्रो गऱ्यौँ सुख पाउँछौँ, देवताहरूको उपासना राम्ररी गरेनौँ हामीले दुःख पाउँदछौँ। त यस्तो प्रकारको हामीले व्यवहारहरू देखिन्छ। तर साधु सन्तहरूको स्वभाव कस्तो हुन्छ त भने सुखायै बहि साधूनाम त्वादृशाम अच्युतात्मनाम अच्युते परमात्मनि एव मतिर एषाम तेषाम। अच्युत परमात्मामा जसको अच्युतको तात्पर्य के नच्यवती स्वस्थानाद इति अच्युत, जो आफ्नो स्थानबाट जो च्युत कहिले हुँदैन त्यसको नाम हो अच्युत। यस्तो अच्युत परमात्मामा जसको मन बुद्धि चित्त लागेको छ यस्ता साधु सन्तहरू जो हुन्छन् यिनीहरूको त दर्शनादेव, उनीहरूको दर्शनले नै कल्याण हुन्छ, उहाँको स्पर्शले नै कल्याण हुन्छ, उहाँको प्रशंसा सुन्नाले नै कल्याण हुन्छ, उहाँको नाम सुन्नाले नै कल्याण हुन्छ। त्यो हुनाले आज मैले हजुर जस्ता नारदजी जस्ता योग्य सन्तको मैले दर्शन पाउनु मेरो लागि यो एउटा सौभाग्यको विषय हो र सौभाग्यको पनि कुरा हो। त वसुदेवजीले नारदजीसँग यो साधुको महत्त्वको विषयमा, सज्जनहरूको महत्त्वको विषयमा जुन चर्चा गर्नुहुन्छ त्यो बारेमा म आगामी प्रसङ्गमा यहाँहरूको समक्ष निवेदन गर्ने आज्ञा र अनुमतिको साथसाथमा अहिलेको लागि म रामकृष्ण उपाध्याय यहाँहरूको समक्षबाट बिदा माग्दछु। हस्त नारायण कृष्णार्पणमस्तु।